कति निश्चल, कति आनन्द, कति रमणीय, कति हरियाली यो रुख बिरुवाहरू, यो सुपारीको बोट आनन्दसँग न कसैलाई यसले असर गरेको छ, न कसैले के भनेको छ, न कसैले आफूलाई के भन्छ। कति आनन्दसँग यो सिजन सिजनमा फुल्ने फल्ने, यो कसैले भनिराख्न जरुरी पनि छैन। यो प्रकृतिको then आफ्नो, यो हुर्किसकेपछि यो सिजनमा फल्नुपर्छ भनेर आफसे आफ यो फल्ने फुल्ने गर्छ। यो केराहरू यस्तै यस्तै भावनामा चाहिँ नि मान्छे पनि कसैलाई असर नगर्ने तरिकाले अगाडि बढ्ने, शान्त वातावरणमा लोभ लालच नगरी अगाडि बढ्ने हो भने यो संसार कस्तो हुन्थ्यो होला। मानवता पनि हराइसक्यो। आफू राम्रो हुनु खोज्दा खोज्दै कति बेला नराम्रो भइन्छ त्यो थाहा हुँदैन। सबैलाई राम्रो गरौँ भन्दा भन्दै पनि कतिपय ठाउँहरूमा त्रुटिहरू हुन्छ। सबैको मन चित्त बुझाऊँ भन्दा भन्दै पनि कहीँ कतै त्रुटिहरू देखा पर्छ। के गर्ने, सबैको मन चित्त बुझाएर पनि नसकिने रहेछ। जे छ आफूले आफैलाई कतिपय ठाउँहरूमा गल्ती गरिन्छ, त्यो गल्तीहरूलाई सुधार्दै अगाडि बढ्नुपर्ने रहेछ। के गरौँ, म राम्रो हुँ भन्दा भन्दै पनि कति बेला नराम्रो भइन्छ पत्तै हुँदैन है। यो कसको दोष भनौँ कि आफ्नै दोष भनौँ कि समयको दोष भनौँ, त्यो कसैलाई थाहा छैन। यस्तै छ जिन्दगी, एकतिर राम्रो भइन्छ, एकातिर नराम्रो भइन्छ, सबैको प्यारो नभइने रहेछ साथी हो। यस्तै छ दुखिया जिन्दगी। ल त साथी हो, बाँडौँ है त।